देश खरानी बनायो, विदेशीले खेले, एनजिओले खेले, आइएनजिओले खेले, कसले खेल्यो भनेर आज जुन भाषण राजनीतिक पार्टीका आइरहेछन्, यो कसले अवसर दियो भन्दा यो अपहरण गरेर लानेहरूका करतुतले गर्दा भए। म एउटा कुरा स्पष्ट भन्छु, म मानवतामा विश्वास गर्ने मान्छे हुँ। कानुन अनुसार हर व्यक्तिलाई, गलत मान्छेलाई कारवाही गर्नुपर्छ। तर एउटा 75 वर्ष भएको मान्छेलाई जुन तरिकाले कुटियो, जुन तरिकाले मान्छेका घरमा आगो लगाइयो, यो सभ्यता होइन।
होइन, जेन्जीहरूले अब तोडफोड गरे, आगजनी गरे अथवा घरमा आगो लगाए भनेर भन्न सकिन्छ?
त्यसकारण जेन्जीहरूले होइन ऋषिजी, जेन्जीहरूले गरे होइन, यो जेन्जीहरूले गरेकै होइन। उनीहरू यो देश बनाउन चाहन्थे, उनीहरूबाट अपहरण गरियो।
कसले गर्यो त अपहरण?
अब यो कुरो त अझै मलाई लाग्छ बिस्तारै बिस्तारै आउन होइन, आइसकेको छैन।
हाइज्याक कसले गर्यो जेन्जी आन्दोलनलाई? तर पनि तपाईँसँग सूचना छ नि त, तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ।
यसलाई कम्प्लिटली विश्लेषण गर्दाखेरि म के ठान्छु भन्दाखेरि मैले कहीँ पनि बोलेको छुइनँ अन्याय हुनसक्छ, किनभने कतिपय मान्छेहरू अझै पनि बाहिरपट्टि आउन पर्ने आवश्यकता छ।